कहिले आउने छ त्यो दिन? मानिस पापको दास भइरहेछ। पापको दासत्वमा मानिस फसिरहेको छ। सानो बालकले झुट बोल्न सिकिरहेछ, त्यही झुटले पापको भयङ्कर रूप लिइरहेको छ। सानो बालकले झुट बोल्न सिकिरहेछ, त्यही झुटले पापको भयङ्कर रूप लिइरहेको छ। घोर अन्धकारले संसारलाई ढाक्दैछ, त्रासै त्रासले संसारलाई बिस्तारै खाँदैछ। घोर अन्धकारले संसारलाई ढाक्दैछ, त्रासै त्रासले संसारलाई बिस्तारै खाँदैछ। एकापट्टि विभिन्न हैजा महामारीले छोप्दैछ भने अर्कोपट्टि भविष्य, जीवन वृद्धि आदिको तनावले मानसिक चिन्तालाई ल्याउँदैछ। त्यही मानसिक चिन्तामा मानिसले गलत कदमहरू उठाइरहेछ। संसारलाई हेर्दा यो खबरहरू सुन्दा, संसारलाई हेर्दा यो खबरहरू सुन्दा यो मन विचलित भएर आउँछ अनि धेरै प्रश्नहरू मनभित्र उब्जान्छ। कहिले आउने छ त्यो दिन, दासत्वबाट छुट्टने त्यो दिन, अन्धकारबाट मुक्त हुने त्यो दिन, अनन्तको राज्यमा प्रवेश गर्ने त्यो दिन, आखिरी कहिले आउने छ त्यो दिन, येशूले भन्नुभएको त्यो दिन, येशूले भन्नुभएको त्यो दिन।